ऊ आफ्नो पालामा उहाँ कहाँ गएर खर काटेर ल्याएर गोठ मात्रै दाउरे कटेरो मात्रै छाउने थोर, ए पुरै त घर गोठ दाउरे कटेरो दुनियाँ दुनियाँ छाउन पर्थ्यो। अहिले यी के गर्ने अब? ए मजाले घर ढलन बनाइदिएछ छोरा, उहाँ परदेश गएर खाछ खा छैन, लाछ ला छैन। है मजाले पैसा नपठाइदिए दुनियाँसँग रुँदै हिँड्ने भयो, पैसा पठाइदिएन मलाई फलानुले, खाना लाउन दिन्न, म मुद्दा हाल्छु, म यसो गर्छु, म यसो गर्छु, उसो गर्छु भनिदिए सिद्धो। इज्जत के हो, बेइज्जत के हो, दुःख के हो, कसरी कमाहा, ऊ पनि उहाँ मान्छेकै ज्यान हो के रे, सन्चो बिसन्चो हुन्न कि। ए मैले यता अलिअलि सकेको गर्छु, किन त मैले त भान्सा, किन त दाउरे कटेरोलाई मैले किन टिनका पाता हाल्न पऱ्यो, खर काटेर ल्याएर छाइदिन्छु। अह उही अब अहिले खर काट्ने सुरसार छैन, अनि बर्खा लागेपछि मेरो भान्सा नि चुहिन्छ भनेर रुँदै हिँड्यो। अनि रुँदै हिँडेपछि अब गामकाले ए बिचरा हो त नि, दुनियाँले यस्ता गराइसके, तेरो पोइ परदेश गएर के गरे भनिदिन्छन्, त्यही कुरा सुनो, के गर्ने। कहीँ नभए कि अलक्षिणी भई, कहीँ नभए कि। यो आएदेखि त मेरो छोरा घर बस्न पाएको नि होइन, नेपालै भयो नि कोन्सा घर बस्न पाउँथ्यो र। बिहान जुरुक्क उठेर काममा हिँड्थ्यो, 12 बजे राति आएर सुत्थ्यो। त्यही पनि त्यही अलक्षिणीलाई त्यसैको भुँडी फुटाउनलाई कमाउन जाँदाखेरि पनि ए यहाँ त धुमधाम धुमधाम गर्ती उठेर राति राति कसले भात खान दिन सक्छ सधैँ सधैँ। त्यसको बाउले लर सरकारी जागिर लगाइदिए के अरे, 10 बजे गएर 5 बजे आउनलाई मेरो छोरोलाई पैसाले जति भयो नि नपुग्ने, त्यही कमाउन गएको लोग्नेको फेरि भात खान आउँदा रिस उठ्ने, के गर्ने ए गर्ने। यस्ता अलक्षिणी आइमाई पनि हुँदा रहेछन्, भौन पनि ठिकै छ, कति दिन हुँदा रहेछन्, कसरी पुग्दो रहेछ, मैले पनि विचारै गरौँला। आया आमा नि यो कोखो दुखेर हातले तान्दैन, पाखुरा दुखेर त्यस्तै छ, हँसिया लाउँदैन, यो हँसियाले आराम देख्न पाएन, यो बुटे घाँस जस्तो छप्किन पर्छ।
पुतली के गर्ला?
के गर्ने है जुठे यी गोठ। उफ, आऊ बसौँ यता कुरा गरौँ।
ल बसौँ।
हेर दाउरे कटेर छाउन पर्ने, अब अहिले खर काट्दिनँ, यता आऊ न यता। ए ज्यानले सक्दैन, यो हँसिया हेर आराम नदेखेर यस्तो छ। अब कुरा गरौँ कुरैको दुःख भने जस्तो, अब ए यो पनि भन्छे त्यो पनि भन्छे, सासूको जात हो छुचो, बुहारी सैन भनेर अब मलाई दुनियाँले भन्न त बाँकी त मलाई के राखेछन् र। जुठे जताबिति छ भ दाउरे कटेरोमा खरले छाएको छ, त्यत्रो त्यत्रो घरको ऋण तिरेर भ्याएन, महिनामा 2 लाख कति त्यो ब्याङ्कमा बुझाउन पर्छ, त्यो ऋणैमाथिको ऋणको घर गराएको त मेरो छोरोले। अब त्यो दाउरे कटेरो छ, अब ती दाउरा भए ती गाईबस्तुलाई खोले खुँडो पानी खुवाउन हुन्थ्यो। अब उज्ज्वललाई के को पिर छ त बुहारीलाई, भोलि ए दाउरो कटेरो चोइयो, मेरो पहिले दाउरे कटेरो ल्याएर टिनले छाइदिएन भनेर उसलाई रुँदै हिँडे नि भयो।
ए
अब ऊ रुँदै हिँडेपछि गामकाले ए बिचरा हो त नि, यो बुहारीलाई कति दुःख दिएका भन्छन्, उसको घिसी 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 कमिला हिँडाइको पञ्चमीका पाइला चालाइको के काम के, यो हँसिया यहाँबाट टिपेर लर उता उता राख्न बुहारी भन्ने हो भने यस्तो गरेर आउने हो, यस्तो यहाँ आधी घन्टा लाउने हो, यस्तो के गरेको के गरेको।
के अन्त? ए
अब देख्नेले पनि गरिहे कि गरिहेन भन्दा गरेकै छे, अब गरिछे भनौँ भने के गरिछे, अब त त्यहीँ कसरी हुन्छ दिन काटौँ, महिना कुरम र पोइका पैसा आएपछि झ्याम्म के लाम्न मन लाग्यो के खान मन लाग्यो खाम, अनि आफ्नो सुदमा हिँडौँ।
के कामै छैन। के अन्त पुतली, मैले तिमीलाई भनेको हो त पहिला, अब मेरो कुरा खाएनौ।
भनेथ्यौ तिमीले त्यो बेला भनेको नि याद छ, पोइ मरेर गसी छोराछोरीको मात्रै भर परेर नि हुन्न भन्थ्यौ, तर अब मैले नि ए यिनै हुन् मेरा सुनका मुना जस्ता छन्, अब के गर्ने, अब यिनलाई छोडेर हिँड्दिनँ भन्ने सोचेर स्याहारेर बसेँ। अब त्यही स्याहारेर बस्नाले होला आज उनीहरूको राम्रै भएको पनि देखेछु। तर मेरो त आमाको मन हो, जति जे भए नि मेरो छोरा कहाँनमा छ, अहिले म फ्यास मऱ्यो भने नि मलाई दागबत्ती दिन आउन पाउन्न, छन त यहाँ अर्को छोरा नि छ, त्यही पनि जो छैन त्यसैको धेरै मोल हुँदो रहेछ। फेरि यहाँ नजिक भएकाले त खाएकै छ, लाएकै छ, देखेकै छु, के छ भने जस्तो हुने।
ए।
आँखा अगाडि नभएकाको फेरि जात्ताबित्ती पिर हुँदो रहेछ, खा छ खा छैन, ला छ ला छैन। यहाँ यो बुहारी भनेकी मालिक नि 8 बजे बल्ल उठ्छे, बिस्तारा छोड्छे। अब उहाँ मेरो छोरो 4 बजे उठेर काममा जान्छ अरे। मेरो छोरोले उहाँ 4 बजे उठेर काममा गएर कमाएर पठाएको पैसाले यहाँ 8 बजीसम्म सुत्छे यो।
ए कुरा।
अनि मेरो मन दुख्छ कि दुख्दैन ल भन त?
अब
उहाँ छोरोले दुःख गरे जस्तै उसले यहाँ पनि आफ्नो तर्फबाट सकेको दुःख गरिदिए कति राम्रो हुन्थ्यो।
पुतली, अब त्यतिखेर मैले तिमीलाई भनेको हो, मसँग हिँड, मसँग बिहे गरौँ, जीवनसाथी बनौँ भन्दाखेरि तिमीले मानेनौ। नमानेपछि आज तिमीले यो हालात, यो दुःख भोग्नु पर्यो।
भोग्नु पर्यो अब जे भयो नि। अब गा भए नि सुखै पाउँथे कि दुःखै पाउँथे, म राँडीको त कर्मै उस्तो हो कि जहाँ गएर जे गरे नि मैले सुख पाउन्न पाउन त म राँडीको कर्म नि त्यस्तै छ। तर पनि अब मेरो छोराको दुःख हेर्न नसकेको हो। मेरो छोराले त मलाई खाऊ आमा, के खान मन लाग्छ लाऊ, के लाउन मन लाग्छ बस, राम्रो गर, दुःख नगर भन्छ नि भन्न त। अब भनेर के गर्ने, म यहाँ मजाले सुतिर बसेर मेरो छोरो उहाँ कति दुःख गर्न परेछ, म सुतिर बसेर हुन्छ? हुन्न नि त।
अब सुतेर बस्नुभन्दा नि, काम गर्नुभन्दा नि मैले त्यतिखेर भनेको माने भए अहिले काठमाडौँ सहरमा बसेर चट्ट कुर्सीमा बसेर, अब टेबलमा बसेर, कुर्सीमा बसेर, डाइनिङ टेबलमा खाना राखेर, सोफामा बसेर टिभी हेरेर कार चढ्न पाउँथ्यौ। अब त्यतिखेर अब मै जान्ने मै सिपालु भएर कुरा सुनेनौ। अब के गर्नु त अब?
मै जान्नु मै सिपालु भनेको नि होइन जुठे, तिमी पनि उल्केका कुरा नगर। त्यो बेला नि त मेरा नि छोरा साना थिए, छोरी सानी थिए, दुई दुईटा सुनाका मुना जस्ता छोरा थिए, तिनै पालेर तिनै बढाएर पढाएर बसे, मलाई नि राम्रो हुन्थ्यो कि भन्ने भयो। अब अहिले गर्न त छोराले नि यसै म त आफै आकाशैट खसेको हुँ, म त यसै ठुलो भएको हुँ जस्तो गर्छन्। मेरो यो राँडी आमाले कति दुःख गरेर हुर्काई होला, यी समाजका कति वचन खाई होला, यिनी कुराको मतलब त मेरा छोराले गर्दैनन् गर्न त। तर नगरे नि एक दिन भगवान्ले देख्लान् भनेछु, म पनि चुप्प लाएर बसेछु।
होइन पुतली,
आज नै त भोलि, भोलि नै त पर्सि भगवान्ले नि देख्लान्।
यता सुन पुतली, त्यो बच्चाहरू सानो हुन्जेल अब बढाउनु पाए, हुर्काउनु पाए, पढाउनु पाए हुन्छ भनेर त्यो मन चाहिँ हो, म पनि मान्छु। अब ठुलो भएर प्वाख उम्रिएर चाहिँ आफ्नो आफ्नो डोरी नाम्लो कुम्लो बोकेर पूर्व पश्चिम गयो भने तिमीलाई वास्ता पनि गर्दैन।
ग भने होइन, अब गइसकेछन्। अब ऊ बुहारी पनि आफ्नै पैसा जर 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 म पनि वहीँ जाने वहीँ जाने भन्छे। वहीँ जाने होस् भने किन यत्रो ऋणमा डुबाएर मेरो छोरालाई घर बनाउन लगाइस् त भन्दा भोलि आएर बस्नुपर्छ अरे। त्यसको ढिकुरो त्यसलाई भोलि आएर बस्न पर्ने छ भन्ने लाग्ने हो भने त सानो दुईवटा कोठाको बनायो नि भयो नि त, त वहीँ बसेर मर्ने हो भनेदेखि त त्यो पनि नहुने। छोरालाई भनेर पनि मान्दैन। अब अर्को छ छोरो, अर्को छोरो वा ऊ भाइले बिहा र नातिना पाउने बेलासम्म उसले बिहा गर्ने होइन। अब भोलि उसले पनि स्वास्नी हेरेर राखेछ अरे, कहाँ राखेको हो, कस्ती नखरमौली हो त्यो नठिनी, उहाँ बाहिर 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 बस्ने, भेट्न आउँछ रे, खोइ कहिले कहिले हो त यहाँ घर पनि आइथिए रे, कति लाज शर्म नभए कति हलुङ्गाको खलक होला, पोइको बिहा गर्न पाएन त्यसै पोइका घर आउने। ए बा, हाम्रा पालामा त पोइको थुतुनो हेर्न पनि शर्म लाग्थ्यो त हामीलाई त।
ए त्यस्तो अब त्यो देखाएको छ कि छैन तिमीले?
मैले देखेँ त, मैले देखेको त्यसको थुतुनो चेत्थेँ, मेरो छोरालाई थाहा छ नि त मेरो बानी। त्यही भएर मन नभएको बेला अस्ति म भत्ता पुग्न जाँदाखेरि घर लिएर आएर उसको भाउजू ऊ मिलेर मासु पकाएर दुनियाँ गरेर त्यसको भुँडी होरपेर फर्केर गयो के अरे त्यो नखरमौली
अब एउटा बुहारीले काम गर्यो भने गर्यो भने त गर्ने।
गर्ने। अर्की बुहारी हुनेवाला बुहारी भनौँ न, अब त्यो पोइ हो कि हुने हो कि होइन, भोलि कहाँ हो कहाँ हो लगन गाडो कसिने, पहिल्यै मेरो पोइ भनेर आएर लतारिएर घरभित्र छिर्न खोज्ने, यस्ता नखरमौली आइमाई पनि आएर घर गरेर खान्छन्।
अब ल पुतली, अब मैले त के भन्नु, अब भनेर साध्य पनि छैन।
तिम्रा छोरा बुहारीको के छ त हालखबर, के गर्छन् कस्तो गर्छन्? अब म राँडी तिमी राँडो, अब बेथा त उही हो।
मेरो त छोरा बुहारीको कुरा गर्ने हो भनेदेखि म बाउको अन्टरबाट बाहिर, मेरो बोलीबाट बाहिर काटेर गयो भने तँलाई हेर, यो घर बस्न पनि दिन्न, तँ जहाँ जानुपर्छ जा।
त्यो तिमीले बनाएको घर थियो र त्यसो भन्छौ के रे? मेरो त मैले बनाएको घर झुपडी भत्काइदिइहालेँ।
अब त्यो घर उनीहरूले बनाएको, अब मैले निस्केर जा भन्दा त तै निस्केर जा, म किन निस्केर जाने भन्छन्। अब
त्यो अलि अब ज्ञान प्राप्तको लागि कमजोरी भएको हो कि अब आमा भएर अलि थुतुना चलाउनुलाई बोल्नुलाई अलि नजानेको हो कि संस्कार त्यस्तै सिकेको हो कि त्यो त।
संस्कार त मेरो ठिकै थियो, बुहारी भने कि ऊ आएर मलाई यस्तो पारी के हो, तर ठिक छ।
अनि त्यो बुहारीले चाहिँ अनि सासु आमालाई कतिका मान मान्यता गर्छ, कतिका काम गरिदिन्छ?
अब ए मान मन्नी त उही थुतुनो ल्याएर, यही थुतुनो के यो थुतुनो ल्याएर मेरो पाउ छुन्छे पैताला छुन्छे भने जस्तै हो मान मन्नी त अब गरेको गरे।
ए त्यस्तो गर्छ है।
त्यस्तो मान मन्नी त यो थुतुनोले पैताला छुन्छे, मेरा खुट्टा छोए त राम्रै हुन्थ्यो करे, पैतालै पो छुन्छे त फेरि।
त्यस्तो गर्दा तिमीलाई कस्तो लाग्यो त पुतली?
ए छम छम नाचम, खसी ल्याएर ढालम, छिमेकीलाई भोज खुवाम जस्तो ला। आफूले पाएकाले आफूलाई हेला गर्दा कस्तो लाग्छ, कस्तो प्रश्न गर्छौ जुठे तिमी फेरि।
होइन होइन, अब पहिला आफ्नो आफूले जन्माएको छोरालाई त आफ्नो अन्डरमा राख्नु सक्नु पऱ्यो नि त। अब अन्डरमा राख्नु नसक्ने।
अब साना छैनन् पिटेर राख्नलाई, अब आफूभन्दा ठुला भइसके, अब मैले के पिट्ने, मभन्दा बलिया उनै छन्। वचन हारिदिने मान्छेलाई पो वचन हारेर हो मेरो आमाले यसो भने मैले यो गर्दिनँ, अब उनीहरूलाई वचनको पचनको केही मतलब छैन, अब के गर्ने हो र?
ए जन्म दिने बाबाआमाको वास्ता बास्ता छैन, बाहिर बाहिर फेसबुकमा चलाउने, केटी हेर्ने, बाबाआमालाई आमालाई थाहा छैन, ल्याएर राख्ने, त्यस्तो भएपछि त अनि
घरै ल्याएर हुन्छ त। नठिनी त कस्ताकी छोरी रहेछ कुनी नखरमौली, कोही हुने हो कि हुने होइन थाहा छैन, पहिल्यै आम्नी लपक्क अर्काका घर आएर बस्न मन लाग्ने। त्यो मेरी चाहिँ ऊ के अरे कान्छी बुवालाई देउरानी भन्छ अरे, त्यसको थुतुना अगुल्टो हाल्न पर्ने, रिस पो उठ्छ म त।
ए अब पहिला त
मम्मीसँग भेट्छु भन्छ अरे मलाई, त्यसकी मम्मी म
ए उसको तिम्रो छोरासँग भेट्ने भन्छ कि मेरो बुढा भनेर प्रश्न गर्छ त उसले?
के भन्छ के भन्छ, अब मेरो कानमा मुख परेको छैन के अरे, अब त्यो छोरोले सुनाउँछ के अरे तपाईँको बुहारीले मम्मीसँग भेट्छु भनिछे भन्छ, अब के भन्छ के भन्छ, अब मैले सुनि छैन।
छोराले त यसो भन्नु न, हेर छोरा, राम्रो संस्कारको केटी चाहिन्छ, अलि पढेको चाहिन्छ, अलि इज्जत चाहिन्छ।
पढेकी छोरा क्या त्यही पढेर अमेरिका जान लायकी भएर त बिहे नगरी कि अरे
अमेरिका त धेरै थरीका मान्छे जान्छ पुतली, हेर मान्छे धेरै थरीका हुन्छ, मान्छे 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 भनेर हुँदैन, कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्, कोही उहाँ।
कस्ता जान्छन् त, म त जान्दैन। कुरा गरौँ कुरैको दुःख, मलाई त ढिला हुन्छ, म घाँस काट्छु। घाँस त के भन्ने, कटेरो छाउनलाई हो।
र पुतली अब बुढेसकालमा अब यो कटेरा छाम्नलाई अब
आगोमै बुढीलाई बाल्नुपर्छ, त्यही गाई बेचे, गाईका दुध बेचेर अलिअलि घर खर्च चल्यो नि मेरै छोराको जोगिन्छ।
स्याउरा
अब बुहारीलाई के भयो, जाला त पोइको आउला त साउको भन्ने हो उसलाई। अब पोइको जाने कमाइ उसको बाउको जाने होइन।
र यो पुतलीले बुढेसकालमा अब यो खर काटेर घर छाउनु पर्ने, दाउरा काटेर दाउरा ल्याएर भात पकाउनु पर्ने।
यो खर काट्न पाए त सम्समेसो लाग्थ्यो होला नि, खर छैन नजिकमा, टाढा जान आफ्नो ज्यानले सक्दैन। अब यही काट्ने हँसिया फेरि यस्तो छ, आरनको मुख देखेको छैन हँसियाले।
अनि यो खर काट्न त यो एक दुईजना साथी बोलायो हुने नि पुतली, एक्लै काटेर कहिले साथी लाग्नु?
खोइ तिमी पनि मुखैका साथी हौ, आएर यत्ना बोल्दासम्म एउटा हँसिया ल्याएर स्वाइँ स्वाइँ काटिदिएको भयो। छोरा मान्छे मभन्दा केही बल परान तिमीमै होला, गर्दिन्न ऊ तिमी जस्तै जम्मै मुखले राम्रो राख्ने, उही मसँग पैसा किन पहिला गइनस् पुतली भन्ने, त्यति हो, कोही छैनन् मलाई सघाम्ने मान्छे।
पुतली खै ल्याऊ, म काटिदिन्छु, ल्याउ त एक मुठ, ल्याउ ल्याउ।
भयो पर्दैन, भयो भयो जुठे पर्दैन, भयो जाऊ।
हेर खर त लामो लामो पो रहेछ त।
खर होइन क्या जुठे, तिमी पनि के हो रहेछ मान्छे फेरि, यो काँस हो कि कुस हो क्या यो?
अनि यसलाई घर छाएपछि यसलाई के भन्छ त? घरमाथि छाना हालेपछि यसलाई खरै भन्छ।
अब जे भने पनि अब नभसी यही हो, नहुन भन्दा कानो मामा जाति भने जत्तिकै हो। ल लौ काट्देऊ, लौ झ्याम झ्याम काट अलि
ए घर छाएपछि त यसलाई खरै भन्छ नि।
भन्दैनन्, नभएर पो छाएको त,
ल हेर
हात काटौला फेरि
हैँसो फेरि कति लाग्ने रहेछ, यस्तो लाग्ने हैँसोले केरी काट्छौ त है।
तबै लाग्ने छ। अब के गर्ने
ओहो हैँसा त पानी पनि काट्दैन यसले त।
के गर्ने त, पोइ मरेदेखि टारनको मुख देख्न पाएको छैन। अब आँचुन जान सक्दैन।
यो आरनमा लगाएर यसो अलि अलि यसलाई पिटपाट बनाएर यो धार निकाल्नु पर्छ पुतले।
पिटपाट मारे पुटुक्कै जाला जस्तो छ के, पातलो भह खिएर। ए गराई भन्दा कराई ठुलो भने जस्तो ल्याउ भइगयो।
अलि भएन, यो अलि राम्रो छ।
यहीले काटेर हामीले घर गोठ छाएर कति गरेर बसिन्थ्यो। अहिले फेरि एक मुठी काट्न के लाथे, फेरि हिँडेको हिँडेको भनेको। ए ल ल,
आमा के गर्नुभएको यो? होइन किन यस्तो मरिहत्ते दुःख गर्नुहुन्छ क्या आमा तपाईँ? तपाईँलाई कसले कर लागेको छ यो काट्नु भनेर?
के भन्छ?
के भन्छ ती जुठे बा अनि के मलाई देखेर फुत्त हिँडे त अनि म आएको देखेर हिँडेका?
को
को नचाहिने कुरा त झट्ट सुन्नुहुन्छ त, अनि चाहिने कुरा चाहिँ के नसुन्ने जस्तो नाटक गर्ने धेर।
चाइना जाने? को चाइना जाने?
त्यो जुठे बा यहाँ तपाईँसँग गफ गरेर कुरा गरेर घाँस काटिदिरहेको थिएँ, अनि फेरि म आउनु बित्तिकै फुत्त हिँडे त अनि।
ए तिनी जुठे घाँस कहाँ काट्ने? घाँस काटेको थिएन नि यहाँ।
काट्ने मैले ऊ त्यो डाँडाबाट देखेको यहाँ काटिदिरहेको थिएँ, मलाई देखेर लुसुक्क हिँडे अनि निक्ले।
के गरे
के गरे
सुन्दैन, के के भन्छ?
अलक्षिणे बुढी नाटक धेरै गर्ने।
अलक्षिणी भनिस् क्या मलाई?
अँ त्यो त सुन्नु हुँदो रहेछ त खुब, चाहिने कुरा त यत्रो ठुलो सरले भन्दा नि सुन्नुहुन्न त।
कोही कोही कुरा सुनिन्छ नि त, तनी म जस्तै बुढी भसी थाहा पाउलिस्। मैले के गरेको छु र मलाई अलक्षिणी भन्छस्?
मैले सुन्नु हुँदो रहेछ कि रहेनछ भनेर भने हो क्या।
हँ, तेरो आत्माले भनेको म एउटा बुढी यस्तो मान्छेलाई तैँले अलक्षिणी भन्ने?
ए त्यो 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 कुरा चाहिँ त्यति सानो स्वरले भनेको सुन्ने, जुठेलाई ल्याएर यहाँ घाँस कटाउने अनिखेर मलाई देखेपछि चाहिँ फुत्त गएपछि चाहिँ अनि त्यो कुरा चाहिँ नसुन्ने।
तँ चाहिँ अलक्षिणी।
त्यो चाहिँ किन नसुनेको त? त्यो भन्दाखेरि चाहिँ कतिको बुझ पचाएको हो रहेछ कि होइन रहेछ भने मैले चेक गर्नलाई भनेको। पर्दैन क्या आमा घाँस काट्ने, हिँड्नु ल घर हिँड्नु, पर्दैन यो काट्नु।
म जान्न, त्यो दाउरे कटेर छाउन पर्छ।
हे भगवान्, त्यो एउटा गाईलाई चाहिँदैन दाउरा साउरा, हिँड्नु ल म टिनले छाइदिउँला बरु, ल हिँड्नु।
छाउँछस् नि, तैँले कमाएर ल्याइछस् कि तेरो बाउले कमाएर देख? मेरो छोराको कमाइमा कति रजाइ गर्छस् न? हँ,
मैले कमाएको छुइनँ, पसल गरेर गाईको दुध बेचेको छु, पसल गरेको छु, पुगेकै छ त।
तेरो पसल तेरो थुतुनोमा पोत्दै ठिकै छ।
दुनियाँलाई देखाउनलाई यहाँ त्यो जुठेलाई देखाउन यहाँ आएर बुहारीले राम्रो गर्दिनँ भनेर देखाउनलाई यहाँ आएर फर्कादिएको।
अँ जुठेलाई देखाउन के गर्छस् त?
नाटकै धेरै गर्नुपर्ने रहेछ।
जुठेलाई देखाम देखाम, चम्चेलाई देखाम देखाम, तँलाई के मतलब? तेरो पहिल्यै देखाएको छैन भइहाल्यो त, जा।
के मतलब देखाउनुहुन्छ नि, के को नदेखाउनु? हिँड्नु क्या आमा, मैले भनेको मान्नु ल हिँड्नु, ठुला कुरा नगर्नु क्या, हिँड्नु पर्दैन बेकारमा।
जान्न म।
अहिले तपाईँको हात काटौ भने हिँड्नु। त्यो एउटा गाईलाई धेरै दाउरा नि चाहिने होइन, ती गोठमै राखौँ ल, छाउनु पर्दैन क्या, छाए पनि म तपाईँलाई बरु उसले टिनले छाइदिन्छु ल हिँड्नु क्या। भनेको मान्नु, कस्तो एकोहोरो हो क्या, भनेको त मान्नु नि। अहिले हात काट्छ, छेस्काहरू बित्छ बुढी मान्छे, हिँड्नु क्या, हिँड्नु ल हिँड्नु।
सघाउने होइन, गराइ भन्दा कराई ठुलो गर्ने। ए हो त नि,
सघाउन त ऊ त्यो अघि जुठे आइ त किन पठाइदिनु भएको, बेकारमा म आएछु।
मेरो पोइ पनि आएर यसरी गाखा दुखै गरेर कमाएको होला,
ती जुठे बा आएर सघाइदिन्छन् भनेर थाहा पाएको भए त म आउने थिइनँ, बेकारमा आएछु। तपाईँलाई सघाउँदै थिएँ,
नआएको भए हुन्थ्यो नि त।
सघाउँथेँ तपाईँलाई, अलिबार भयो भने काटिदिन्थेँ होइन।
के के भनिस्?
केही होइन, केही होइन,
धेरै गिन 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 नगर।
तपाईँ कान सुन्नुहुन्न के भन्ने खै?
कान सुन्दैन भनेर वरिपरि आएर सराप्न पर्दैन। कोही कुरा नसुने नि कोही कुरा इसाराले नि बुझिन्छ।
बुझिन्छ, नचाहिने कुरा त्यो नराम्रो कुरा भनेको मात्रै बुझ्नुहुन्छ तपाईँले। सानो मनमा नै भने नि सुन्नुहुन्छ क्या, अघि सुन्नु हुँदो रहेछ रहन्छ बुझ पचाउनु भएको भनेर मनमा नै भन्दा पनि सुन्नुभयो। ऐसै भाँचिन लागिसक्यो क्या आमा, हिँड्नु।
यो हँसी एक दिन आर नार र अर्चाप्तीको भए तेरो के जान्थ्यो?
यहाँ हेर्नु त हैँसा भाँचिसक्यो, हेर्नु त त्यहाँ कस्तोलाई एकोहोरो ढिपी गर्ने भनेपछि त मान्नु नि।
किन मेरो छेउमा आएर ट्याउ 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 गर्छस्?
यहाँ हेर्नु त हैँसा हेर्नु नि एकचोटि कस्तो भएको।
जेसुकै भओस् मेरो पैको कमाइ हो, मैले यसलाई भाँचम नाचम चलाम मेरो मर्जी हो, तँलाई के मतलब?
अहिले हात काट्छ क्या, हिँड्नु लाग्दा पनि लाग्दैन त्यो, हात दुख्छ हिँड्नु।
तेरो पैको कमाइ मैले केही छोछु? खुब लाउरे कि स्वास्नी त घर बस्दा यी सुन लाएर बस्ने? हँ?
यो मैले सुन लगाएको तपाईँकै इज्जत बस्ने त हो नि।
अँ मेरो इज्जत,
फलानीको बुहारी हो कति झपक्क सुन लगाइदिएकी छ भन्ने तपाईँकै इज्जत बस्ने त हो नि, मेरो इज्जत बस्ने होइन। फलानाको बुढी फलानाको बुहारी तपाईँहरूकै इज्जत जाने हो, आउने हो, तपाईँकै इज्जत आउने हो, तपाईँकै छोराको इज्जत आउने हो।
मेरो दुःख जति, मेरो दुःख जति एक ठाउँमा छ के रे, अब इज्जत र बिज्जतको कुरा गर।
तपाईँको नि छ त लाउनु न, तपाईँ चाहिँ लाउनुहुन्न, सबै बुहारीले लाई भन्ने पारेर नलाउनु भएको होला होइन।
अलक्षिणी त्यो चोरेर माइत लर दिएँ भन्न।
अहिले नचाहिने नचाहिने हावा कुरा, माइतीको कुरा नगर्नु क्या, माइतीलाई छोरो कुरा नगर्नु ल, हिँड्नु भनेको मान्नु क्या।
मैले बाकसमा राखेका पैसा छैनन्, कहाँ गए?
खै ल्याउनु, म काट्छु ल। ल्याउनु क्या, नचाहिने कुरा नगर्नु तपाईँ।
बिस्तारै लाएर सुज्जा गर, गर्न पर्दैन।
खै ल्याउनु, म काट्छु ल।
म आउनुभन्दा अगाडि गर्थिस् नि, तैँले गर्ने हुने भए त। त्यो दाउरे कटोरो भोलि बर्खामा चुइन्छ, तिनी दाउरा भिज्छन्, केही बुद्धि ज्ञान छ तेरो? अहिले मैले काट्न आएछु त उही गाम्लेलाई देखाउनलाई म काट्छु छड भनेर हुन्छ?
कस्तो भनेको नबुझ्ने होला। हो गाउँले फेरि वरिपरि छन्, ती जुठे बाले कताबाट हेरिरह होलान्।
हेर्छन् नि,
नचाहिने कुरा गर्ने, म गएपछि लुसुक्क आम्ला भनेर कताबाट हेरिरह होलान् सेउ गरेर।
आउँछन् त। तेरो जस्तो पोइ हुँदा हुँदै अर्को हुन गयो, मेरो पोइ त उहिले मरेर गएको, अब गयो भने जान्छु म त।
लाउनु क्या, जानु क्या जानु, खै ल्याउनु।
छोराछोरीलाई पार पनि लगाइहालेँ, त्यो छोराछोरीलाई
त्यस्तो नचाहिने कुरा नगर्नु क्या, खै ल्याउनु।
पार नलाई हिँडेको भए पो एउटा कुरा।
म अर्जापेर ल्याइदिन्छु, खै ल्याउनु।
ल्याइस एन्ताकासम्म ल्याइस्, अब ल्याइदेलिस् भनेर म आश गरेर अब बस्छु।
भाँचिसक्यो त हैँसा, हात काट्छ, ल्याउनु।
माचोस्
हिँड्नु क्या आमा हिँड्नु। कस्तो अटेरी हुनुभएको तपाईँ, भनेको त कमसेकम बुझ्नु कि भनेको मान्नु कि आफूले जान्नु भन्छन् केही।
कि भनेको मान्नु कि हगेर खानु भन्छन्, कि चुप्प लगाएर जा कि हगेर खा।
तपाईँ चाहिँ खानु न, यता गोबरहरू होला कतै,
किन खाने म? तेरो बुद्धि अनुसार त खान।
गाईको गोबर यहाँ गाई हिजो अस्ति मैले ल्याएर गाई बाँधेको थिएँ, गोबर होला त्यही खानु बरु।
बाँधिस् बाँधिस्, तैँले कसैले नबाँधेको तैँले बाँधिछस्।
गाईको गोबर खायो भने त शुद्ध हुन्छ भन्छन् क्या र, गौँ खाँदा त शुद्ध हुन्छ अरे, अब गोबर खाइ झन् शुद्ध हुन्छ। हिँड्नु क्या भनेको मान्नु, कस्तो हो त त्यो, नकाटी नकाटी नि हात दुख्छ त्यस्तोले, कस्तो एकहोरो हुनुभएको क्या। त्यो जुठेबासँग भेट्नै मन भयो नि बरु यत्तिकै आएर भेट्नु, यस्तो यो बेजत नगर्नु क्या दुनियाँ मान्छेहरूलाई देखाएर।
छोड मलाई, हेर हात हाल्न नआइज बुहारी, मैले राम्रो हिसाबले भनेछु, मैले दिन्न, म काट्छु।
हात हालेको होइन क्या यो हँस्या, खै ल्याउनु, हँस्या ल्याउनु। यहाँ हेर्नु त कस्तो हँस्या बङ्गिसकेको छ कि, खै ल्याउनु त म सिधा बनाइदिन्छु।
जेसुकै भओस् मेरो दाउरे कटेर त छाउन पर्यो नि त। ऊ बेलामा मेरो बुढाले ए कहाँ कहाँ पारी पारी मनमा पुगेर ल्याएका तिनी मुढा भोलि कुहिएर जान्नन्?
छाउनु पर्दैन क्या आमा, कुहिँदैन क्या, कुहिँदैन।
किन कुहिन्नन्?
टिनले म ऊ त्यो सेकेन्ड ह्यान्ड टिन ल्याएर छाइदिउँला क्या।
सेकेन्ड ह्यान्ड टिन गर जति जम्मै ल्या मेरा घर ले हँस्या।
कस्तो भनेको नमान्ने हो अब, लु जेसुकै गर्नु, अब भनेको मान्ने होइन, उल्टै कुट्न आउनुहुन्छ, जेसुकै गर्नु, म त गएँ घर।
यो आमा के गरिराख्नु भएको छ? के काटेको होला? अचम्मै छ अब। ए आमा, ओ आमा, के हो? के गर्नु लाग्यो क्या आमा यस्तो? हेर न हेर, ए आमा के गरेछौ के यस्तो गर्ने? के गरेछौ?
किन यस्तो गर्छस् त? किन मलाई यस्तो ज्यान खाने जस्तो गर्छस् त? किन मलाई यो शान्ति दिन्नस्?
के शान्ति दिन पर्यो?
किन मलाई यहाँ तर्साउन आएको त? मलाई मार्न आउनुको आएको?
तर्साउन आएको यस्तो हँसिया गराएर यस्तोले ट्याक ट्याक पारेर किन काटेछौ यो?
यो किन यस्तो गर्छ त यसले? छोड क्या, यो छाउनु पर्छ क्या, छोड।
किन काटेछौ के यो?
किन यस्तो गर्छ त यो?
के को लागि काटेको? के छाउने हो?
दाउरे कटेर छाउन के
पर्दैन के, पर्दैन पर्दैन, म छुवाइदिउँला, छोड,
के गरेर छाउँछस्? तँ पैसा कमाइ कहीँमा त छैन, यो छोड के।
छुवाइहाल्छु नि, छोड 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 छोड। कति बोल्लो छन् फेरि अहिलेसम्म पनि यस्तो हँसियाले। हेर त यो,
के गर्ने त? ऊ बेलामा तेरो भाउजू गएर खर काटिदिने, अब
म बुहारीलाई काट्न लगाउँछु के,
तैँले काट्नु लगाएर काट्छे, तेरो स्वास्नी छैन भनेर तँलाई कति हेप्चे देख्दिनस्?
काट्छ। अरे बुहारीले काट्छिन् के, म भन्छु। खै छोड, खोइ छोड न तिमीले किन?
छोड के मलाई। किन यस्तो गर्छ यो छोराले? किन सुख दिन्नौ मलाई?
कस्तो मान्छे होला यस्तो हँसिया ल्याएर अनि ट्याक ट्याक पारेर कहिले चाहिँ पुऱ्याउँछौ?
जहिले पुरानी पुरान्छु म, दाउरे कटेरमा म छुट्टिएर बस्ने हो। म तेरो त बुहारीसँग बस्न सक्दिनँ म अब।
यो बुढेसकालमा किन यस्तो अर्गेलो असजिलो एकदमै ऊ बाइलो हुन्छौ क्या आमा?
ले बाइलो हुन्छु म।
थपक्क तिमीलाई खान दिएको छ, लान दिएको छ, सबै कुराहरू पुगेकै छ।
ऊ बेलामा मलाई जुठेले पहिला हिँड भन्दा पहिला नगई तेरो दाइ भाइ तेरो बहिनी स्याहारेर बसे।
त्यस्ता घिना मार्ने कुरा नगर है आमा, थपक्कै हिँड घर।
यहाँ ले,
यो पर्दैन पर्दैन क्या, फाल्देऊ।
म जान्न ले। यो किन फाल्छ त, किन मार्छ यो यसरी?
ए आया नहान के यो काम नलाग्ने चिजहरू यो यत्तिकै उ गरेर म अर्कैले छुवाइदिन्छु, छोडिदेऊ यो।
किन यस्तो गर्छस् के छोरा? केले छाउँछस्?
ए छोड, आऊ मजाले छुवायो भने छुवाइदिन्छु।
छोड के मलाई।
यस्तो काटेर तिमीले दिन बिताएर हुन्छ? आऊ।
मेरो पाखुरा दुखेछ नि यिनी काट्दा काट्दा, किन यस्तो गर्छ यसले?
हो त्यही पाखुरा दुख्छन्, ज्यान दुख्छ, समस्या हुन्छ, बुढेसकाल आयो थपक्क बस भनेर बुहारीलाई म काट्न लगाम्ला, नभए तिनले छुवाइदिउँला, अनि थपक्क बस्ने भयो भने बसौला, दाउरै ओटाउने भयो भने ओटाउला।
ले के
यो यसको पछाडि नलगाऊ।
म कटेरोमा छुट्टिएर बस्छु, मैले तिमीहरूको असिन पसिन म केही खान्न।
अँ
मेरो लोग्नेले किनेर छोडिदिएको जग्गा हो, म त्यहाँ आफै हातले काट्छु।
ल के ल,
छिमेकीसँग म सहयोग मागेर मैले छाउँछु। म मेरो कटेरोमा गुरान सोरेर आगो बालेर म पकाएर म खान्छु।
यत्राका लक्का छोरा हुँदा हुँदै
मलाई छोरा भएर केही भयो, मलाई छोरी भएर केही भयो, मलाई कोहीको पनि मलाई केही पनि सार भइन। ले तँ ले यहाँ मलाई
किन पिर भयो त नि तिमीलाई?
किन पिरुन्न? दिनरात कति वचनले घोच्चे तेरी बुहारीले, तँलाई बिहा गर बाबु भन्दाखेरि मान्दैनस्। तँ एउटा केही न काम कि नखर्मौली, बिहा गर्न भन्दा अगाडि आएर तँ घर हुल्लिने, तँ घर मन्दिर थियो, तिमीहरूले तँ घरलाई नर्क बनायौ। तँलाई तँ सिन्दुरपोते हाल्नु छैन, त्यसै तेरी स्वास्नीलाई ल्याएर घर हुलेर पकाएर त्यसको भुँडी फुटाम्ने, तँलाई शर्म लाउँछ कि लाउँदैन? अलिकति संस्कारको पिर छ कि छैन? तेरी बहिनी त्यसरी नै बिहाभन्दा अगाडि गएको भए तैँले राम्रो मान्थिस्? लु भन त, किन ल्याउँछ सरकारका चेलीबेटी त्यसरी तैँले?
तिम्रा कुरा, तिम्रा कुरा।
मैले निको मान्दैन त्यस्तो। तेरो बाउले नि यस्तो निको मान्थेनन्, मैले नि निको मान्दैन।
ल के ल, आऊ घर हिँड, घर हिँड, उहाँ ऊ हुन्छ, सबै कुरा मिल्छ।
यो निको हुन्न त मेरो हँसियाले, केही हुन्न मेरो हँसियाले।
यो बुढेसकालमा न्यु खोज्ने काम नगर आमै, छिटो हिँड।
निउ खोज्ने काम होइन छोराले, छोड
ल आऊ, आऊ के आऊ, नचलाउ न, केही भएको छैन, आऊ, धेरै नक्कल नपर, छिटो आऊ,
मेरो हात भाँच्दिस् के, छोड भाँचो क्या मेरो हात। म जान्न, म जान्न।
त्यस्तो नगर के।
मुन्ठारले मारो, मेरो ढाड भाँच्दो, एमा मेरो हात भाँच्दो, छोड भनेको।
लु आऊ, यिनी त यिनी, उठ त, सिधा उठ, उठ के आमा,
मलाई मार्ने भयो, मलाई मार्ने भयो यसले, यही मलाई मार्नलाई पाएको रहेछु यो कुकुरलाई मैले।
उठ,
अनि मेरो हात भाँच्दो, मेरो खुट्टा नि भाँच्दो,
आऊ, मानेर सिधा सिधा हिँड्न पर्यो नि, त्यही भएर
मलाई मेरो कटेरो छाउनलाई काट्न दिए के त।
आऊ, बुहारीले काटिदिन्छ।
मेरो हात भाँच्दो, मेरो हात भाँच्दो, आफैले पाएको छोराले नि यस्तो गर्दा रहेछन्।
ल माथि हिँड, आऊ।
मलाई यस्तो गर्ने, मलाई भरोला भन्दा डर भइगयो, यसले मलाई मार्छ कुन दिन घाँटी अठाएर,
ए तिम्रो भुटो, तिम्रो झिजो कति ठपक्क घर हिँड।
कुन दिन मार्ने हो यसले मलाई। मलाई डर छ, आफूले नानी पाएर हुर्काएको यहाँ आफैले मार्नलाई रहेछ।
अँ के अँ,
मलाई तिमीहरूको पैसा चाहिन्न, म आफ्नो असिन पसिन खान्छु, मलाई मार्न पर्दैन।
अँ के अँ,
तेरो बुहारी तेरो दाइसँग जाने भनिछे, तैँले नि उतै अमेरिका जाने स्वास्नी ल्याउने भनेछस्,
मेरो बुहारी को दाइसँग जान्छन्, भाइसँग पो जाला त, कस्तो बुद्धि हो।
त्यही बुहारी तेरो भाइसँग के।
अनि किन दाइसँग भन्छौ त?
कहाँ हुनु नि, यहाँ घरमै छु नि, कहाँ जानु? अँ तपाईँको आमालाई मैले काट्न जानु भनेर लगाइदिएको हो र? आफै जबरजस्ती जान्छन् त अनि के गर्नु त मैले? अघि काट्न गएका रहेछन्, त्यही नि मलाई थाहा नि थिएन, अनि यसो देखेर लिन गएको त पर्दैन नकाट्नु, जम हिँड्नु घर भनेको त मान्दै नमानेर जबरजस्ती गर्छन् त मैले के गर्नु त? उल्टो उल्टो कुरा गर्छन्, खालि चाहिने नचाहिने हुने नहुने कुरा गर्छन्। अँ हो नि, मैले भनेर मान्छन् नि, मलाई भनेर गएका हुन् काट्न पनि। अब आमालाई भन आमा नबुझ्ने, छोरोलाई भन छोरो नबुझ्ने, आमाको नि मै नजाति, छोराको नि मै नजाति। कसले चाहिँ भन्नु त भर्खरैको भर्खरै खर काट्न आमालाई पठाइरहेछ भनेर चाहिँ। वरिपरि त्यो छिमेकीको मान्छेहरू पनि कहिले के देखाउँला र फोन गरिहालौँला हतार हतार भनेर त्यही उसमा बस्छन् कि क्या हो पर्खाइमा अचम्मै। यति केही हुन पाएन, फोन गरेर सुन्नै हाल्न पर्ने। सम्झाउनु के तपाईँको आमालाई आफै सम्झाउनु म सक्दैन। म जति भने पनि उल्टो उल्टो कुरा गर्ने, खालि राम्रो कुरा भन भने कानै सुन्दिनँ भनेर टार्दिने, नराम्रो कुरा भन भने मनमनै भने नि सुन्ने। तपाईँ आफै सम्झाउनु म सक्दैन। मैले त भनेको हिँड्नु जाऊँ भनेर कति भन्दा नि हैँसा खोस्दा नि दिनु भएन, कति भन्दा नि मान्नुहुन्न त मैले के गर्नु त? त्यो कटेरो त्यो अब खासै धेरै राख्न नि पर्ने होइन, त्यो दाउरा एउटा गाईलाई नराख्नु नकाट्नु अब पर्दैन, बरु टिनले छाम्ला भन्दा नि नहुने। ए मेरो छोराको पैसा तैँले सक्ने भइस्, विदेशमा त्यत्रो दुःख गरेको भन्ने। अनि मैले के गर्ने त अब उल्टो उल्टो कुरा गरेपछि त म त सक्दैन, म सम्झाउन सक्दैन।
राम्रो कुरा भने पनि नराम्रो बुझ्ने, के गर्ने त अनि? ल ल, अब तपाईँ नै फोन गरेर भन्नु न, तपाईँ नै सम्झाउनु क्या आमालाई। मैले भनेको त मान्नुहुन्न त, मैले भन्नु भने त मैले त राम्रो भने नि नराम्रो बुझ्नुहुन्छ क्या। तपाईँ आफै भन्नु, छोराले भनेको त मान्नु होला नि त। ल ल ल ल ल, सम्झाउनु, फोन गरेर सम्झाउनु। म सम्झाउन सक्दैन, मैले त सम्झाउने जति सम्झाओ मान्नुहुन्न। मैले त के गर्ने, म त अर्काको छोरी, अब मैले भन्दा नराम्रो हुन्छ। तपाईँ त आफ्नै छोरा हो, तपाईँले भनेको त अब राम्रो लाग्ला नि त। ल ल, फोन गरेर सम्झाउनु। मान्छे पनि छिमेकीहरू पनि कहिले देखौँला कतै गएको र सुनाइदिउँला भनेर पुरा रेडी भएर बस्ने रहेछन्, हेरेर च्याउ र चर्चो गरेर। अनि केही देखेपछि त अनि सुनाइहाल्न पर्ने के हो अचम्म।
आऊ क्या,
छोड के मलाई यस्तो किन गर्छ त यो छोराले?
आऊ भने कति
हिँड्छु के म के गर्छु यहाँ बस्छु, मैले घर छ मेरो यहाँ, हिँड्दैन म आफ्नो सुरले, तैँले तान्न पर्छ।
हिँड त हिँड, तान्न पर्छ, हिँड,
मैले हिँड्न सिकाएकोले मलाई तानेर हिँड्न सिकाउन पर्छ।
पर्दैन क्या ल हिँड। ए कति कराउँछन्, कति किचकिच गरेको होला।
हात दुखेर चुडाइदिने जस्तो गरेछ, हात भाँचिदिइसक्यो यहाँ।
आऊ क्या, लु हिँड हिँड, घर हिँड न।
फेरि समातो के छोड के हिँड्छु म, किन हिँड्दैन र?
न त हेर्नु त बुहारी के हो त नि यस्तो।
के भयो?
ए यिनी आमा त मान्दै नमान र उहाँ त्यो ऊ काटेर बसिराखेर छन्।
अब मैले पनि भनेको त हो नि, जम भनेको मान्नु भएन। उहाँ छोरालाई कसले भनिदिइसकेछ उहाँ। अब मैले त भनेकै त हो नि, अघि पनि गएर जम हिँड्नु घर पर्दैन, त्यो काट्नु भनेको मान्नुहुन्न। त्यो काँस काटेर त्यस्तो त्यो हैँसा त्यस्तो छ।
ऐसाको हालत हेर्नु,
मैले भनेको मान्दै मान्नु भएन, मलाई त उल्टा उल्टा कुरा गर्नुहुन्छ। सम्झाउनु दाइ, ऊ लुगा पनि केलाएर हिँड्नु भएको हो, त्यस्तो सबै फाटेको लुगा।
जति भने नि मान्नुहुन्न।
ओ दाइलाई
थपक्क घर बस्ने के। अब ऊ बुहारीले यताउता गाविस यताउतिबाट अहिले दिइरहेछ, तिनको पाटा दिन्छ रे, अब त्यही पाटाले छैदिउँला।
म बस्दैन, मेरो छोराले उहाँ धेरै दुःख गरेर कमाइछ, यसले यहाँ आफ्नो मनमर्जी के के खर्च गरिछ।
उहाँ
मेरो छोराको कमाइ यसले सबै खाएर सक्ने भए मेरो छोरालाई दुःख मात्रै हुने भइगयो। मेरो छोरालाई थुप्रै पैसा तिर्न छ, अझै तिरेर भ्याएको छैन। अब म छुट्टिएर बस्छु।
यत्रो घर छ, सबै कुराहरू छ।
तपाईँलाई चाहिँ के चासो त? हामी जसरी पनि तिरिहाल्छौँ, तपाईँलाई तिर्न
मेरो
त्यही त
लाउँदैनौँ हामी तिर्दैनौँ।
छोराको मलाई चासो हुन्न, तिमीले नानी पायौ भने तिमीले तिम्रो नानीको चासो हुन्न?
अनि हामीले तिर्दैनौँ र तपाईँले टाउको दुखाउनु पर्यो त बुढेसकालमा?
तिमीले तिरेछौ, के गरेर कमाछौ तिमीले?
तिरिहाल्छौँ नि।
भाइ बुहारीले तिर्छन्, त्यस्तो
उहाँ मैले पनि पसल गरेको छु, अब
त्यो
कुरा
ओ गाई
तिम्रो
नगर के।
पालेको छ।
पसलकोले त तिम्रो यहाँ र यहाँ लाउँदै ठिकै छ, तिमीले केही गर्दैनौ।
हे भगवान्, के लाएको छु? एउटा लिपस्टिक लाएको छु, एउटा 100 रुपियाँको लिपस्टिक किनभने 3 वर्ष पुऱ्याउँछु। अनि
अनि
पुऱ्याउँछु
के चाहिँ त्यत्रो पोतेर हिँडेको छु र आमा?
त्यस्तो मैले निको नि मान्दैन। मलाई
तपाईँको छोरालाई ऊ छिमेकीले कुरा लगाइसकेछन्, कहाँबाट खर्काटेको देखेर मलाई यहाँ भर्खरै फोन गरेर गाली गरिरहनु भएको थियो।
आजसम्म मैले कोहीको कमाइ खाएर पनि बसेको छैन। मैले अब पनि मलाई कोहीको कमाइ खान नि नपरोस्, म आफ्नो गरेर खाने मान्छे हो।
सम्झाउनु क्या दाइ, मैले सम्झाएँ भने त मलाई त
म
अरे आमा ल के हिँड, घरभित्र हिँड, ए धेरै
उल्टो उल्टो नराम्रो नराम्रो सोच्नुहुन्छ क्या। मलाई
हिँड्दैन,
नगर।
उहाँ तपाईँको भाइलाई उहाँ विदेशमा कसले फोन गरेर सुनाइदिएछन्, मलाई गाली गरिरहनु भएको थियो
म
खै
मैले पठाएको जस्तो।
कटेरोमा बस्छु, बस्छ तिमीहरू,
त्यस्तो कुरा गर्ने होइन, यति राम्रो घर बनाइदिएर अनि त्यो कटेरोमा बस्छु भनेर हुन्छ?
त्यस्तो नभन्नु क्या।
म त्यही बस्छु। मेरो
तपाईँले त्यत्रो पहिले दुःख मेहनत गरेर छोराहरूलाई दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, अहिले छोराहरूले अब लोनमै भए पनि घर बनाइदिएको छ त आमा।
तँ चाहिँ त्यही मेरो छोराको पसिना खान आकी, रगत चुस्न आकी,
ए भगवान्, तपाईँकै छोरोको मात्रै रगत पसिना आश गरेर बसेको छु त, मैले मेहनत दुःख गरेको छैन।
केही गरी छिनिस् तैँले? उयो पकाउने खाने बाहेक अरू केही गरी छिनिस्?
कस्तो कुरा नबुझ्ने क्या, सम्झाउनु न क्या दाइ, कस्तो
आफ्नो ठाउँमा तिमीले नदेखेको कामहरू गर्छन् क्या बुहारीहरूले, मोबाइलबाट नि काम हुन्छ,
गर्दिने यसले। बिहान 8 बजे उठ्छे, मोबाइलमा यसको माइतीसँग बोल्ने, मेरो छोराको पैसा लगेर यसको बाबाआमालाई दिने,
नचाहिँदो नचाहिँदो कुरा गर्ने क्या,
गर्दैनन् क्या त्यस्तो।
त्यस्तै गर्छ यसले, मैले थाहा पाएको छु।
कस्तो।
नकर के अब त्यस्तो कुरा गर्ने होइन, थपक्क बस्ने, दिएको खाने, राम्रो लुगा लगाउने, सफामा बस्ने, दायाँ बायाँ इधर उधर गरेर काम छैन।
ल हिँड्नु क्या, भित्र हिँड्नु, तपाईँकै लागि भनेर यो बुढेसकालमा घर बनाइदिएको त अनि किन त्यस्तो गर्नुहुन्छ?
अब ल हिँड, लु हिँड भित्र।
बस्दिनँ म, यसै पनि सफा छु, फोहोरी भएर के भएको छ र मलाई कसले लाने हो र? अब
यसरी बल्लो नबन, बल्न हाल के, ल हिँड भित्र हिँड।
जाँदैन म।
मेरो हात मर्काइदिस् के, कति भाँतिन्छस् मेरो हात।
हिँड हिँड भित्र हिँड, पक्क भित्र हिँड
जाँदिनँ म।
अटेरी,
त। ल ल जानु पर्यो अब, यो लगेर जानु अब। ल मेरो बाहिर काम छ, आमाले उ गरेको देखेर हो। आमा खाना खाने थपक्क बस्ने, झगडा गर्ने आमा।
ढोका लगाएर किन बस्न पर्ने है त कुन्नी? है थुनी र मार्नलाई हो कि मलाई? चर्थो के रे यसका बाउको साह्रै हिँड्छ, बल्ल चर्न थालेछ। यो भालेले चर्न दिए पो चर्थो।
यति राति किन कुखुरा छोड्नु भएको आमा? रात पर्न लागिसक्यो, अहिले स्यालहरू आउँछ।
चर्छ एकछिन भयो नि, के को रात पर्ने हो र? आँखा अन्धा खान् देखि छैन सी बाटो देखेर हिँडेर आएकी हो निस्केर।
स्याल आउँछ क्या, रात परेपछि स्याल आउँछ, किन छोड्नु पर्यो त? चारोभित्रै हालिदिने राखिदिने हो क्या।
हाल्छेस् नि त अहिले त, कमाएर ल्याउनु छैन के किनेर ल्याएर राखेको होताइदिए भयो, चरेर एकछिन चर्छन् भन्ने बुद्धि छैन।
कस्तो कुरा बुझ्नुहुन्न क्या तपाईँले? हिँड्नु, यो लुगा पनि के लाउनु भएको यस्तो फाटेको लुगा? गाउँले मान्छेहरूको लागि चाहिँ लुगा पनि एकजोर दिएन भन्ने पारेर त्यस्तो लाएर हिँड्नु भएको। दराजभरि लुगा छ नयाँ नयाँ, अब कहिले लाउनुहुन्छ क्या आमा? लाउनु न।
म मरेपछि तैँले लाउलिस् नि त।
म लाउँदिनँ तपाईँको लुगा, किन लाउनु पर्यो? मलाई एकजोर लुगा भएपछि 2 वर्ष पुग्छ त नि।
मेरो अघि र पछि नगर के, घर घर काम गर।
हिँड्नु क्या ल, ल कुखुरा लिएर हिँड्नु क्या आमा, छोप्दिउँ अब ल। यत्रो बेर चरो त, यत्रो बेर चरो त, छोप्दिउँ क्या, हिँड्नु हिँड्नु ल।
पर्दैन छोप्न, जा एकछिन। पर्दैन जा, मैले छोप्दैन।
भनेको मान्नु न आमा, कहिले कहिले त, जहिले सबै नमाने नि कहिले कहिले त मान्नु।
चुप्प लाएर जा के यहाँबाट निस्केर।
हेर्नु त ऊ काग कराइरहेछ, कता स्याल आइरह होला, अहिले स्यालले लग्छ।
आओस् लगानी लग्छ, भोकै बस्न भन्दा लगोस्।
हिँड्नु ल, त्यही लगोस् भनेरै निकालेर लिएर आउनु भएको।
अँ त्यही भनेर ल्याएको।
तपाईँसँग त कुरा गरेर म त सक्दिनँ कुरा गर्नु। अहिले दाइ आएपछि म त दाइलाई भन्ने हो सम्झाउनु भनेर, जति भने नि मान्नुहुन्न।
सक्दिनस् त तैँले।
आउनु क्या लिएर आउनु, छोप्दिनु अब।
मैले सुने छैन केही पनि।
नचाहिने कुरा भन्यो भए त सुन्नुहुन्थ्यो होला, चाहिने कुरा त के सुन्नुहुन्थ्यो र।
पुतली
जुठे
के गर्ला यस्तो बेला? यो बेलुका घाम अस्ताउने बेला भयो।
कुखुरा हेरे कि कुखुरा
ल कुखुरा हेरेर हुन्छ? ऊ पाखामा स्याल कराइसक्यो,
कराउन् यहाँ, आन्नन्
त्यो स्याल अहिले यहाँ आएर कुखुरा हेरेर जान्छ।
आन्नन् यहाँ।
होइन होइन, यस्तो चिसोमा बेलुका भइसक्यो कुखुरा चराएर हुन्छ? जाडो हुन्छ, चिसो लाग्छ, घरमा जानु।
केही सुन्दैन मैले, के भन्छौ त तिमीले? खोइ कान सुनि पो, मैले कान सुन्दैन।
बेलुका भयो, जाडो हुन्छ, चिसो लाग्छ, डाँडामा स्याल कराएको छ, ऊ काग कराएको छ।
जाडो भयो किन हिँडेछौ त? घर गएर ओढ्नी ओढेर बस न त थुपुक्क लाएर।
मलाई भने हो त, मैले त्यो त तिमीलाई भनेको।
मलाई जाडो हुन्छ भनेको
अँ बुढी मान्छे अनि चिसो लाग्दैन?
हुन्न मलाई त।
होइन, भित्र भित्र जाने, भित्र जाने।
हेर्न पर्छ यिनलाई।
अब चिसो शरीर छ भने अब तातो पानी तताउने, चिया खाने, बस।
त्यता नजाऊ क्या, मेरा कुखुरा भाग्छन्, यता आऊ।
हा हुँदैन होइन,
किन यस्तो गर्छ त यो मान्छेले?
के न यस्तो गर्छ भनेर हुन्छ?
मैले निको मान्दैन है यस्तो बारम्बार मेरो सामान छुन आएको। उता जाने के को हा हो?
हा हुँदैन क्या, हुँदैन पुतली, हुँदैन। अहिले ट्याप्प स्यालले कुखुरा लगायो भने,
चुप्प लगाइरह उता जाने।
स्यालले कुखुरा लगायो भने अहिले पछि पछि बुढी मान्छे कुद्नु सक्दैन, खोज्नु सक्दैन। हा तब भित्र
घर जाने कि नजाने? हँ, घर जाने कि नजाने?
म आफ्नो भलाइको लागि,
मैले निको मान्दैन है, मैले भनेको छु।
बुढी मान्छे आफ्नो भलाइको लागि काम गरिरहेँ मैले भने मान, आफै माथि जबरजस्ती भएर नहिँड। भोलि एउटा कुखुराले गर्दामा रोग लाग्दाखेरि थाहा हुन्छ। कुखुरा बेच्यो भने आउला 1200-1500 लाख 2 लाख रुपियाँको उपचार गर्दा थाहा पाउँछ। अनि पछि
हिँड्कै डाम्नो ए यता निस्के, किन यस्तो गर्छ त?
पुतली भित्र भित्र कुखुरा भित्र
तिमी यहाँ किन पछि लाएर आन्छौ? हँ, अर्काको चराको कुखुरा पनि बिगार्ने।
मेरो लागि हो त, मैले तिम्रो लागि भलाइ गरेको।
जोसुकैको चुप्प लगाएर जाऊ तिमी, गरी खाएको देख्न नसक्ने छैन, जाऊ।
ल अहिले त भलाइ गर्ने समय पनि छैन है क्या। म चिसो लाग्छ, जाडो हुन्छ, बुढाबुढी मान्छे भनेर मैले पो कुरा गरेको।
किन डान्नु नि, यतै त मर्छ।
हेर पुतली, हेर पुतली, तिमीले एउटा कुखुरा बेच्यो भने बढी आयो भने 1500 आउँछ।
किन यस्तो गर्छस् क्या तैँले?
त्यो आफूलाई व्यथा लाग्यो भने 2 लाखले नि पुग्दैन।
दुःख, किन यो मान्छे यस्तो गर्छ त? हानन्।
हाना कि राख मेरो लागि होइन, मैले तिम्रो लागि गरे हो।
सर्न नदिने भयो, लग्छु अब भित्रै।
खुरुक्क भने मान कुखुराभित्र बा जबरजस्ती गरेको छ, आफ्नो ढिपी लगानी गरेको छ, आफ्नो ढिपीले मात्रै हुन्छ? अवस्था हेर्नु पर्यो, बेला हेर्नु पर्यो, आफ्नो शरीरको व्यथा के छ त्यो हेर्नु पर्यो।
सरिन न, अब भित्रै लगिदिन्छु म त।
भित्र भित्र छिटो भित्र हो।
अब चुप्प लगाएर जाऊ तिमी पनि। पछि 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 आएर के गरेछ कसो गरेछ चियो नगर।
मैले त हेर पुतली, बुढी मान्छेलाई रोग लाग्छ भनेको भलाइ कुरा गरे त।
भलै कुरा।
तातो हुन्छ, आफूले मात्रै जिग्री गरेर हुन्छ? जेसै गर न।